अध्याय 5, कृष्ण भावनामय कर्म। हामीले अध्याय 4 मा दिव्य ज्ञानको बारेमा बुझ्यौं र अब हामी यस अध्याय 5 बाट यो बुझ्नेछौँ कि हामीले आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्न सकिन्छ र कुन तरिकाले हाम्रो शरीरले हामीलाई अल्छीपनमा बाँध्ने कोसिस गर्दछ। अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरो लागि जुन चाहिँ बढी उपयुक्त छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। श्री भगवानले भन्नुभयो, मुक्तिको लागि त कर्मको परित्याग तथा भक्तिमय कर्मयोग दुवै उत्तम छन्, तर यी दुईमध्ये कर्मको परित्यागभन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्छ। हे अर्जुन, यस्तो मानिसले सबै द्वन्द्वबाट रहित भएर मायाजाललाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले भने परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्छ। जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आशारहित हुँदै कर्म गर्छ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउन सक्दैन। आफूलाई ममा समर्पित गरेका मनुष्यहरू आशारहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मा शुद्धिको लागि कर्म गर्ने गर्छन्। जुन व्यक्ति म प्रति आसक्त भएर मेरै लागि कर्म गर्दछ, त्यसलाई मुक्त पुरुष भन्नुपर्छ। त्यस्तो व्यक्तिलाई कुनै पनि कर्मफलको चिन्ता हुँदैन। मेरो भावनामा रहने जीव शान्तिले मुक्त हुन्छ, तर जो इन्द्रिय तृप्तिको लोभमा फसेको छ त्यसलाई शान्ति प्राप्त हुन सक्दैन। परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ न त पुण्य नै, तर धेरैजसो देहधारी जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। जसले मलाई भुलिरहेका छन् तिनीहरू निश्चित रूपले मोहग्रस्त हुन्छन्। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा सहारा सबै कुरा भगवानमा स्थिर हुन्छ, अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ सबै पाप कामबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिको सिधा बाटोबाट अगाडि बढ्न थाल्छ। भगवान आसक्त र घृणारहित हुनुहुन्छ, त्यसैले उहाँ निर्दोष हुनुहुन्छ। यसै गरी यदि जीव पनि घृणा र आसक्त रहित हुन सक्यो भने ऊ पनि निर्दोष भएर वैकुण्ठ लोकमा प्रवेश गर्न लायक बन्दछ। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र जो अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ र जो मोहरहित छ र जसले भगवत विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नुपर्छ। यो शरीर स्वयं नाशवान भएको हुनाले भौतिक इन्द्रियको स्पर्शद्वारा उत्पन्न भौतिक इन्द्रिय सुखहरू सम्पूर्ण नाशवान छन्। त्यसैले एउटा बुद्धिमान मनुष्य नाशवान वस्तुमा रुचि राख्दैन। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्छ। मुक्त पुरुषले वास्तविक अनुभवद्वारा नै सुखको अनुभूति गर्दछ। उसले कुनै पनि ठाउँमा मौन बसेर भित्री मनबाट नै जीवनको क्रियाकलापको आनन्द प्राप्त गर्न सक्दछ। यस्तो मुक्त पुरुषले कहिल्यै पनि बाध्य भौतिक सुखको कामना गर्दैन। केवल त्यही व्यक्ति सबै जीवहरूको कल्याण कार्यमा लागि परेको मानिन्छ जो पूर्णतया मभावित अर्थात् कृष्ण भावित हुन्छ। सबै इन्द्रियका विषयहरूलाई पन्छाएर दृष्टिलाई आँखीभौँको माझमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकैभित्र रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै त्यस्तो ज्ञानबाट लक्ष्य बनाएको योगी इच्छा, भय तथा क्रोधबाट मुक्त हुन्छ र जो सधैँ यस्तो अवस्थामा रहन्छ उसले नै वास्तविक जीवन जिएको हुन्छ। मलाई नै सबै यज्ञको र तपस्याको परभोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरै भावनाले पूर्ण भएका व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछन्। हामीले यस अध्यायबाट यो सिक्न सकिन्छ कि मानिसले आफ्ना प्रत्येक वस्तु श्रीकृष्ण भगवानकै दिव्य सेवामा अर्पण गर्नुपर्छ, किनभने उहाँ नै सबै लोक र त्यहाँका देवताहरूको पनि स्वामी हुनुहुन्छ। उहाँभन्दा अर्को ठुलो कोही छैन। उहाँ त ठुलाभन्दा पनि ठुला देवता शिव तथा ब्रह्मभन्दा पनि महान हुनुहुन्छ। पूर्ण कृष्ण भावनामा रहेर मात्रै मानिसले पूर्ण शान्ति प्राप्त गर्न सक्दछ। हामीले हाम्रो शरीरलाई जति नै सुख दिए पनि हाम्रो शरीरको इच्छा पुरा हुँदैन। त्यसैले हामीले शरीरको इच्छाहरूमा मन लगाउनु हुँदैन। इन्द्रिय, मन, इच्छा, बुद्धि, आशा, डर र क्रोध नै हाम्रा दुश्मन हुन्। त्यसैले हामीले यिनीहरूलाई समय छँदै त्याग गर्नुपर्छ। भगवान कृष्णले स्वयं बताउनु भएको छ कि भगवानको प्राप्तिको लागि मनलाई वशमा गर्न एकदमै जरुरी छ। ठिक त्यही तरिकाले आफ्नो जीवनमा हामीले हाम्रो लक्ष्य प्राप्त गर्नको लागि आफ्नो मनलाई वशमा गर्न जरुरी छ। यदि तपाईँले भगवद् गीतामा बताएको कुरालाई आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईँ पनि जीवनमा सफल बन्न सक्नुहुन्छ। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।